Welcome back to my channel. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा, that is Anmol Simple Vlogs. So आजको बिहानको नजारा चाहिँ यस्तै छ। Yes, right now exact location I'm in Kurseong. So त्यही हो आजको नजारा है, तपाईहरुसँग चाहिँ सेयर गर्नु चाहेको। आजको मौसम चाहिँ एकदमै दामी भएको छ नि त हो। हेर्नुहोस् कस्तो क्लियर छ, देख्नु न पारी देख्नुहुँदैछ होइन, यता पारी चाहिँ आज यस्तो क्लियर छ हो, देख्नुहुँदैछ होइन। चराचुरुङ्गीहरू पनि यस्तो मजाले गाइरहेको छ नि, मन त मुग्ध भन एक्ज्याक्ट ठिक हो क्या। किनभने तल सिलगढीमा कस्तो गरम छ यहाँ चाहिँ यस्तो दामी छ कि मौसम, मनै हल्का भएको छ। यति नै हो, अब पहाडमा चाहिँ त्यति स्कोप छैन नि त, त्यो भएर चाहिँ प्रायः यहाँको युवाहरू चाहिँ युवा युवतीहरू सबै पलायन भएको छ है मधेसतिर, प्लेन साइडतिर। के गर्नु त होइन। सो यसो छुट्टीहरू पाएको बेलामा त आउँछ, हामी पनि त्यही हो, क्या पनि नहुनु यस्तो मौसम, दामी मौसम है। यस्तै छ आजको नजारा। यता चाहिँ तपाईँको डुक्पा रिम्पुचे गुम्बा हो है, माथि नयाँ बस्ती साइड पर्छ यो चाहिँ खरसाङ। साह्रै शान्त र दामी छ यो ठाउँ, वाउ लभली। र सोसियल मिडियामा चाहिँ युट्युबमा चाहिँ अब तपाईँको एक्चुअली सब्सक्राइबर्सको लागि चाहिँ सायद भाइरल हुनै पर्दो रहेछ है, मलाई चाहिँ त्यस्तो लाग्दैछ। तर अब के गर्नु, हामी चाहिँ अब न्यु कमर्सहरू र पनि अब यसो इच्छा लाग्छ हामीलाई पनि है, त्यही कारण चाहिँ अब भिडियोजहरू बनाउँछु युट्युबमा। सो यस्तै छ जिन्दगानी सबै। अब त्यो मैले अब अघि भने नि, सबै पलायन भइसकेको छ बाहिर देशतिर, मधेसतिर है। अहिले क्रिकेट खेल्ने साथी पनि पाउँदैन, फुटबल खेल्ने साथी पनि पाउँदैन, खोज्दा खोज्दा हुन्छ है। र भ्याउनु पनि पऱ्यो नि त होइन। पहिला त अब स्कुल लाइफमा फ्री हुन्थ्यो, स्याटरडे सन्डे आएपछि आमामा क्या मजा आइदिन्थ्यो, शक्तिमान हेर्नु अरे हो है, क्रिकेट र फुटबल खेल्नु समय पाउँथेन। र अब अहिले त्यही हो, कामधन्दाले समय पाउँदैन, पेट पाल्नै पऱ्यो। आजको नजारा चाहिँ हेरेर चाहिँ म चाहिँ एकदम फ्यान्टास्टिक भएर चाहिँ दिल चाहिँ हो। तपाईँहरूलाई पनि फेरि एकपल्ट देखाइदिन्छु। यो साइड अस्ति मैले सर्ट लिएको थिएँ र पनि आज त्यो अझै दामी क्लियर भएको छ दिन चाहिँ हो। फेरि एकपल्ट देखाउँछु नि। भाइब चाहिँ कडा आउँदैछ है। बाटो चाहिँ मजाले बनाइदिएको छ हो, देख्न सक्नुहुन्छ तपाईँले है। यो बाटो चाहिँ एक्चुअली तपाईँको माथि नयाँ बस्ती ठुलो गुम्बा पनि जान्छ यो बाटो है। यो चाहिँ सर्टकट उताबाट चाहिँ, र मेन रोड चाहिँ यहाँ तल पनि छ तपाईँको है, यहाँ तलबाट छ मेन रोड हो। तर म चाहिँ अब यहीँबाट रिटर्न हुन्छु, किनभने उताबाट फेरि लङ पर्छ हो, ओह्रालो जानुपर्छ, त्यही कारण जाने हो यताबाट है। Okay, see you after some time. जङ्गलको बाटो हिँड्नुको मजै अलग्गै छ क्या, जस्तै शीतलता त शीतलता चाहिँ छ, फ्रेस एयर छँदैछ होइन, तर के हुन्छ एउटा नोस्टाल्जिक फिल पनि हुन्छ कि। पहिला हामी स्कुलहरू जाँदाखेरि हिँडेर जान्थ्यौँ नि त होइन, बाटोहरू सेम अब यही हो है।
र हामीलाई त्यस्तै जग्गाहरू मनपर्छ नि त, यस्तै वातावरण यस्तै इन्भाइरोमेन्ट मनपर्छ नि त। किन भन्दाखेरि अहिले एकदम ग्लोबल वार्मिङले गर्दाखेरि के गर्मी त्यस्तै बढेको छ, ठन्डामा फेरि ठन्डा त्यस्तै भएको छ। योपालि दार्जिलिङमा कस्तो हिउँ पऱ्यो आम्मा, तल कहाँ सुखियासम्म भेटायो नि त हो। कहिले नपर्ने ठाउँ, कहिले नपर्ने होइन, अब बिर्सिसकेको थियो नि हिउँले पनि म अब यो ठाउँमा पर्छु भनेर। त्यो ठाउँतिर त योपालि ड्याम ड्याम हिउँ परेर हो, नजारा चाहिँ सुन्दरै भएको थियो, तर जाडो पनि त्यस्तै भएको थियो। थाक्यो, मर्निङ वाक पनि आज हुने है, यसो भ्लग पनि गरेको। ल एकछिनमा भेट्छु तपाईँहरूलाई। ल पाइन ट्रिज चाहिँ एउटा हाम्रो हिल एरियाको चाहिँ सानै हो। आमा पाइन ट्रिज हेर्नु न, गजबको छ नि आमा, बाक्लो। यो अग्लो फेरि कस्तो हुन्छ है आमा, हेर्नु न, सहरको बिल्डिङहरू जस्तै क्या। सहरको बिल्डिङहरू नि यसरी नै बनिएर बसेको छ नि अहिले घरि के। तर हाम्रो हिल साइडमा चाहिँ नेचुरल अर्ग्यानिक है। र यति नै थियो आजको है मेरो ऱ्यान्डम मर्निङ वाक गर्दाखेरि भ्लग गरेको है। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। खालि यसो टाइम पासमा हेरिदिनु भएन होइन भने चाहिँ हेरिदिनुहोस् होइन। ल आज चाहिँ अब यो कालो चाहिँ भिक्टोरियाहरू जान्छ माथि है, डियर पार्कहरू, र म चाहिँ यहाँबाट सर्टकटमा छु है। सो आजको ऱ्यान्डम भ्लग चाहिँ यतिमै समाप्त गर्दैछु है। फेरि एकछिन ल, फेरि भेट्ने बाचा गर्दै म यो भ्लग यतिमै एन्ड गर्दछु। So love nature, stay happy, stay blessed, take care.